हुन्न हुन्न।
ड्याड, तिमी हजुर पछि आउनुहोस् है। यी हामीले अँ, सोल्लो हो म।
तिमी सोल्लो हो?
यो हालेर मात्रै हो कि।
बिचरा सपना मात्रै देख्न पायो कालेले। के हो समीर गुरुङ, यो भएन। भयो।
ब्यागमा हालेर गइदिनु त्यसलाई।
दाइहरू जानुहुन्छ अनि हामी पछि हामीलाई हुन्न र।
ल हामी चाहिँ आज कता आउँछु नि?
हामी कता रे, खोलामा माछा मार्न लाग्यो।
सपिङ गर्न जानु लाग्यो, गोल्डन माछा सपिङ।
काले भाइ मात्रै छुट्टिनु भयो नि त बिचरा।
हामी पछि आउँछु कि अलिक ठुलो माछा पऱ्यो भन्नु, दोरी लिएर आउँछु।
हामी आज थाइल्यान्ड जान छ।
आप्रा पनि जाने हो। के हो लन्टुहरूलाई के भएको?
बाबु बस्न जा।
जुने कता हामी?
हामी आज पाल्पा टुर।
ल समीर गुरुङहरू चाहिँ एकछिनमा आउने होला नि फेरि होइन?
आज भएन, आज आउँछ। प्लान फिक्स भएन त भोलि आउँछ।
ल ट्याक्क मम्मीले के भन्ने? मम्मीले केही भन्दैन, मम्मी वाट परेछ। ल जुने।
सपिङ गरेर ल्याउँछ।
गोल्डन मासे सपिङ हो जुने।
यस।
ल।
सपिङ गर्नु त फेरि म खत्रै छु नि फेरि।
ल आज चाहिँ हामी केटाहरू आउने भए फोन हान्न है। ल हामी चाहिँ हिँडे। ल। जुने थकाइ लाग्यो?
लाग्यो थकाइ यार। हैरान लाग्यो।
गर्मी पनि घाम आज डह्रो घाम लागेको छ है आजै। यतातिर त पानी पनि परेको छैन भन्दै थियो है। अति थाक्यो अहिले चाहिँ। खास त हाम्रो आज टुर सबै ग्रुपमा थियो नि होइन?
अँ त नि, लास्टमा खै के भयो के भयो।
दाइको फेरि मिलेन भनेर केटाहरू उतै बसेको अरे। जुने र म चाहिँ हिँडेको, जुने र म त छटपट्टि भयो फेरि धेरै।
घरमा बस्नै सकिन्न।
आत्तिने कि है, गाह्रो छ।
मलाई मात्र बनाउनुहोस् भन्छ तर सुशील पनि बनाउनुहोस् जस्तै हो कि घरै बस्नु सक्दैन, आत्ते कात्ते गर्छ।
केटाहरू जस भरे अब फिक्स भयो भने भरे आउने कुरा गरे। हामी चाहिँ अब कता हुन्छ, चिउरी हुन्छ कि पाल्पा हुन्छ?
पाल्पै जानु पर्ला है। चिउरीमा त प्याकै होला नि स्योर मान्छेहरू।
ठाउँ हेरौँ के अरे, भयो भने पाल्पै जाऊँ ल। केटाहरू पनि भरे आयो भने केटाहरूलाई भेटिन्छ के अरे। अब हिँड्ने हो त अब।
ल अब यति भन्दै खोलातिर।
बाई। आज धुलो धेरै खाएको छु नि।
डेन्जर धुलो खाएर।
ल हामी चाहिँ ट्याक्क हाम्रो खाजा खाने ठाउँमा आइपुग्यो होइन, सरोज खाजाघर। हाम्रो तरकारी हो नि त यहाँको फेभरेट हो नि।
यस। तरकारी खाने चिज खाने टाइम जति छ त ढुक्क खाँदा नि हो।
गर्मी डेन्जर रहेछ यहाँ। जस यहाँ चाहिँ सिजन सुरु भइसक्यो जस्तो लाग्यो जस होइन।
भरे सहर स्योर झुन्ड लाग्छ।
पोखरामा मात्रै डेन्जर चिसो के। बाटोमा धुलोले अति हानेर है।
यहाँ पनि यस्तो फेरि के हो गर्मी, पानी नपरेको क्या।
अन्त नि अन्त अति गर्मी। ल अब खाजा आएर खान्दिनँ, अब खाजा खाने ल्याममा।
जहिले नि के अरे खोलामा खाने बेला त अगाडि, यहाँ खाने बेला म अगाडि हो क्या। गेस गरेर त्यही।
अहिले भिडियो गर्दा मात्रै अगाडि त पऱ्यो नि त बाबु मै होइन। ल अब चाहिँ हामी खाजा खाने हो नि।
यहाँ खाएपछि अब चल्नु पर्ला नि। के हो पानी पर्छ क्या?
पर्दैन। खाजा खाएर भ्यायो नि।
भुँडी यत्रो भएर खाजा खाएर।
ल अब चाहिँ हामी फेरि हाम्रो स्पोटतिर होइन, यहाँबाट कति एक घन्टा?
यहाँबाट एक घन्टा भनौँ, एक घन्टा अलिक बढी लाग्छ कि।
एक घन्टामा पुग्छ कि अब होइन?
अन्दाजै एक घन्टा भनौँ।
अब चाहिँ हामी त्यहीँ गएर भेटौँला। हाम्रो नयाँ लोकेसन कहाँ हुन्छ? रड पनि ल्याऊ बाबु।
ए हो यार, मेरो रडलाई त दुईचोटि हुन्छ बिर्स्यो भने त। अघि पनि
अघि काले घरमा पनि छोडिदिएर जुनेले। ल हामी चाहिँ हाम्रो गन्तव्यमा पुग्यो ट्याक्कै। जुने के हो यो रेनकोट त त्यो डिक्कीभित्र डेन्जर गनाएको त यार। यहाँ ध्वस्तै।
लक साबुनले धोइदिने यार।
डेन्जर गनाएको। बेटिङ के म बोकौँ?
गर्नु सक्छस् त?
गरौँ ह भनेपछि त्यो बोकौँ त म।
त्यो बोक्यो
ल अब हामी यहाँबाट चाहिँ हाम्रो स्पोटतिर यहाँबाट कति 20 मिनटमा पुग्छ?
पुग्छ।
20 मिनट लाग्छ नि होइन?
20 मिनट त लाग्छ।
यस्तरी बोकेर हिँड्नुपर्छ जुन है।
माछा मारेर गाह्रो छ।
लाउरे दाइको रेलीमै।
लहरे दाइको रेलीमा अर्काको ज्यान लिन नि यस्तो दुःख गर्नुपर्ने हो।
गाह्रो छ, गाह्रो छ।
के भयो? हातको झुन्डाको
के हुन्छ? यो टाउ यहाँ त रड भाँचेला नि टाउकोमा।
यसो काँटो बोक्न।
ल हामी हाम्रो स्पोटतिर अब चाहिँ लोकेसन आइपुग्यो। 15-20 मिनटको बाटो। आमामा गर्मी, यस्तो गर्मी छ, पागल बनाउँछ। जुने गर्मी कति हो? गाह्रो छ, गाह्रो छ। आज त दुईजना मात्रै होइन फेरि।
यो बोकेर अहिले ज्वरो आयो
जुने त पक्का भरि जस्तो रातै भएको छ यार। शीतलो ठाउँ खोजेर बस्ने हो कि एकछिन।
अब यस्तो हो क्या, शीतल ठाउँ भन्दा नि अब गर्मीबाट बच्नलाई यस्तो शीतल भइहाल्यो नि त्यतिको। अनि दिमाग त मैले लगाइहाल्छु नि।
ल यस्तो पसिना आउँछ हिँड्दा हिँड्दा।
यति भन्दै अब हामी बल्छी बनाउनुतिर लाग्छौँ।
ल अब हामी बल्छीहरू बनाएर ट्याक्क
खै त नि माछा उफ्रिनु त।
माछै उफ्रिँदैन। ल ल हाम्रो चाहिँ रापाला सेट हुँदैछ यहाँ। जुने एक्लै खेल्छ अहिले चाहिँ। यस्तो घाममा कहाँ सक्ने यार। आमामा रातो भइसक्यो म त यार। जुनेले अहिले खेल्ने भनेर रापाला निकालेछ। त्यो यो जुनेले हेरौँ के गर्छ। यहाँ बन्छ ट्राउटहरू। रापाला त रापाला टन्ना छ, नयाँ नयाँ रापाला ट्राई गर्ने रे।
मेरो रापालाई खतरा छ है।
यो प्याकेटभरि रापाला हाम्रो युकेबाट लेख दाइले ल्याइदिएको है। रड मिसिन नै तिनवटा चारवटा रड तिनवटा रापालै टन्नै छ। आमामा 100 पिसभन्दा बढी छ होला रापाला त।
अब हेर मैले माछा कति मारे।
अब जुनेले के गर्छ?
ओए परिहाल्छ सुरुमा यहाँ।
रेडी हो सर?
सर
ल त सरले के गर्छ अब हेरौँ न त। म त यहाँ गर्मीले मर्ला जस्तो भयो त सोल्टियर।
है। ए यो घाममा एनर्जी ड्रिङ्क खाएँ। यो हाम्रो एक्सट्रिम एनर्जी ड्रिङ्कै रहेछ ल। यो खाएर माछा तान्नु भयो। लेमन मिसाएको क्या?
यस्तै हुन्छ र।
अब ल माछा मार्नु है।
ल जुनेले चाहिँ रापाला हानिरह। जुनेले पहिला यहाँ मारेको थिएँ दुईवटा तिनवटा मारेको थिएँ, र अहिले पनि पार्छु भनेर हाने ट्राई गरिरहेको जुनेले। यहाँ चाहिँ दोभान राम्रो छ, पानी यता सफा उता धमिलो छ। पोहोर लास्ट टाइम पनि यहाँ दुईवटा तिनवटा जति मारेको थिएँ जुनेले। जे होस् यस्तो घाममा पनि डेन्जर खटिन्छ कि यो फेरि खतरा हो। बाफ्रे बाप, हामी त गाह्रो पर्छ। आफू त यहाँ यस्तो मास्कवाला टोपी लगाएर बस्नु परेको यहाँ यस्तो गर्मीमा। जुने त जति घाममा उभियो नि कालै हुन्न। हामी यहाँ एकचोटि घाममा पर्ने छ कालो न कालो, अलि डर लाग्छ। मनुष्यले जस डेन्जर मेहनत गर्छ कि जुनेले चाहिँ मेहनत गर्छ अनि माछा नि यसलाई हरिक पर्छ, त्यही भएर मेहनतिलो छ। अहिले यसरी खेल खेल खेल्छ खेल्छ पारिदिन्छ फेरि, ए पऱ्यो भनेर चिच्याउँछ नि, अचम्मै पारिदिन्छ। प्रायः जस्तो त्यही गर्छ कि यसले, आफै एक्लै टुई टुई खेल्छ, नपत्याउने तरिकाले खेल्छ, पर्दैन जस्तो लाग्यो, ओए पऱ्यो भनेर बोलाउँछ क्या त्यहाँबाट चिच्याएर कि। लक्की हो जुने फेरि, त्यो डेन्जर लक्की आयो मान्छे। हाम्रो जुनेले चाहिँ अब पोहोर मारेको जस्तो टेक्निक लाउनु लाग्छ पासोमा नि, गर्दीहरू उफ्रेको देखिरहेको अरे।
हो अब के गर्नु त नि, सहरले पत्याएन दिउँसोभरि के
पासो सानो हुन्न,
भन्न उफ्नु त ल
यस्तो पासो खेल्छ। अब कतिवटा बनाउने हो पासोको बल?
तिनवटा कि चारवटा बनायो।
जुनेले पासो बनाउँदैछ ट्याक्क पाल पनि यस्तो
मसिन भएको भएर त्यति देखेछ र देखेछ होला क्यामेरामा त्यस्तो
देखिन्छ सबै।
देखिन्छ।
हैट नदेखिने कुरै हुँदैन नि। अब यस्तो यस्तो ट्याक्ल्याक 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 पासो बनाउँछ अहिले। पासोमा खेल्छ अहिले, पारेपछि देखाउँला नि नयाँ टेक्निक।
माछा छैन जस्तो चाहिँ यार।
ल अब चाहिँ हामी टेन्ट बनाउन लाग्ने होइन छैन?
Yes sir, yes sir.
ल यो चाहिँ हाम्रो टेन्ट सुत्ने ठाउँ बनाएको हामीले।
यसको पनि खेल्न पर्ने आएको छ।
मोनोमा खेल्ने आज?
स्कुल ल्याउनु पर्ने रहेछ पासमा एउटा।
हाँ के ल्याउने?
स्कुल ल्याउनै पर्ने रहेछ कि तिसको के धागो कि है।
30 mmको के गर्न
आर्सो खेल्न कि मिल्दो रहेछ कि
हो र? ल त भोलि केटाहरूलाई भनौँला नि।
आउँछ तिनीहरू।
ल यो आज हामीले किनेको टेन्ट हेर्नु नि, नयाँ टेन्ट जुन बिहान बिहान उठेर 5000मा किनेर ल्याएको।
यस नयाँ
ट्याक्क दाजुभाइ सुत्ने टेन्ट हो नि यो त होइन? चिटिक्क छ जस्तो है जुन सानो।
ल
ल अब हामी चाहिँ टेन्टहरू बनाउँछु के अरे होइन?
ट्रेन बनाएर डाइरेक्ट सहर पारेको परेको भिडियो आउँछ।
अच्छा हामीले चाहिँ हाम्रो टेन्ट बनाइसक्यो आज। आज नयाँ टेन्ट उद्घाटन होइन जुनै हाम्रो
माछा पनि नयाँ उद्घाटन गरेर बनाएको।
दुईजना त चिटिक्कै रहेछ त यो त है, ट्याक्क दुईजना तिनजनासम्म चाहिँ मिल्दो रहेछ क्या सुत्न। धेरै कोचेर सुत्यो भने त चारजना नि मिल्छ।
ल अब त हाम्रो टोली फुट्ने भयो त यार, टेन्टै सानो यार।
केटाहरूले अर्को टेन्ट नि किनिहाल्छ नि,
होइन रसी आएर बिन्दास मजाले एउटै ग्रुपमा सुत्नु पाउँथ्यो नि त।
तिन चारजना त ठिक्क हो सुत्न नि।
अब रसी आएर सुत्ने भयो।
सब सामानहरू भित्र हाल्यो। ल अब चाहिँ हामी रापला बनाउने। माछा चाहिँ राम्रै उफ्रेको देखिरहेको छ के अरे, अब पर्छ कि पर्दैन भन्ने, पऱ्यो भने अब भिडियोमा देखाउँला हुन्छ नि। ल ओके बाई। ल अब चाहिँ भात पाक्दैछ। जुने र एउटा भाइ माछा समात्न गएको यहाँ। चाहिँ मैले भात पकाउँदैछु। अब समीर गुरुङ छैन, आफै भात पकाउनु पऱ्यो। खास चाउचाउ खाने भनेको चाउचाउ खान मन लाग्यो, फेरि जुनियर चाहिँ माछा समात्न गएको सानो सानो, अनि भात बनाएर तरकारीसँग खाने भनेर। ल ले केटाहरूले कति मारेछ, कति मारिदिने
ए नि माछा यस्तो पुग्छ, आधा बोतल छ।
र? मलाई त त्यहाँ बस्न डर लाग्यो, सुत्दै बिहोस बाघ आयो भनेर अघि हिजो अस्तितिर बाघ आएको आएछ भन्छ,
उता खाइदियो नि
यहीँ माथि आएको थियो।
बच्चासँग बोकेर आएको छ अरे के।
म होइन,
अनि बुढो सुत्दैछ, मलाई डर लाग्यो, भात पकाइसक्यो है। ए कस्तो कस्तो लाग्यो, खसखस खसखस लाग्यो क्या।
अस्ति मैले देखेको नि, राति देखेको नि मैले कति 3 बजेतिर होइन, ठ्याक्क निन्द्रा लागेको थिएन, अनि यस्तो सकिराखेको होइन, केले हेऱ्यो जस्तो अनुभव भएको कि मलाई लाइट फेरि ल्याएको थिएन कि
अँ म त त्यही खसखस खसखस भयो, कालोमा हिँडेर आयो कि भनेर डर लागेर
पछि लाइट बालेर हेरेको,
केटाहरू कतिखेर आउँछ, केटा कतिखेर आउँछ भन्दै हेर्दै बसेको।
लाइट बालेर हेरेको यहाँ माथि थियो कि माथि
अन्त बच्चासँग छ अरे क्या जुने फेरि,
बचाउ
आँखा टिल्काइराखेको थियो। अनि बिहान गएर हेरेको त यत्रो पाइला कि यत्रो ठुलो
बच्चा भएको बेला त हान्छ नि त, बच्चा भएको बेला त हान्छ कि फेरि, त्यही भएर म डर लाग्यो मलाई झन्।
बच्चाहरू त हान्छ होइन।
केही छ क्या होइन।
ल अब चाहिँ हाम्रो यो तरकारी ट्याक्क
ट्याक्क ट्याक्क ट्याक्क
तरकारीको लागि केटाहरूले मारेर आएको छ। खास चाउचाउ पकाएर खाने भनेको है जुने,
गर्दैन
भात खान मन लागेर माछा भात खाने।
माछा भातै खाऊँ न खोलामा आएपछि भनेर कि यति चाउचाउ खान्छु नि।
भोक लागेर टेन्सन, म झन् बाघ भनेर तर्सेको। ल माछा म्याग्नेट हुँदैछ। ल यहाँ फ्राई तेल हाल्यो, तेल हाल्ने चैँ
खतरा पुग्छ है।
भयो के अलिकति हाल्दैन, पुग्छ पुग्छ यहाँ मजाले तताएर। ल झ्याप भन्ने
बाडु बाखा ल्यायो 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 ल्यायो
जुनियर ल्याएको माछा अब जुनियर यहाँको भाइले भात कस्तो भात खान मन लाग्यो फेरि हामीलाई एक्कासी चौजना खाइकन
यस्तो त हुन्न हुन्न, कहाँ हुन्छ यस्तो प्लानिङ यार। अझै जे छ त्यही फिक्स गर्नुपर्छ। यो दुःख पाउँदो रहेछ झाडो भएछ यार माछा मार्नु गरेर त
त यो भात खान पर्ला भन्ने त यो नि।
कहिले भनेर हुन्न होइन। उ त्यो भाइले फेरि कस्तो नि सोचेर आएको रे के, चाउचाउ त बोकेर आएको र होइन, भात त खान पर्छ भन्ने
तर है यस्तै मजा छ नि जुन होइन। हामी पहिला कति ए अन्त 5-6 वर्ष अगाडि होइन नि, तर म यो 16-17 दिन बसेको अन्त खोलामा यस्तरी नै राति पकायो खायो होइन।
योपालि नि बसिन्छ क्या,
मजा छ होइन। एकचोटि फेरि ट्राई हान्नुपर्छ।
खै त्यसले नि ढाडु नि ढाडु।
पहिला आमामा मान्दैन नि, मजाले राति राति यसरी खेल्यो खायो। 16 दिन ट्रेनमा बसेको तर है आमामा कम मजा आएको थियो त्यतिखेर होइन।
है।
र अब हाम्रो तरकारी जुनेले बनाउँदैछ, काटकुट मैले गरेको भए।
र समीर ब्रो भएन, अब मै आउँछु
अब म क्यामेराम्यान बन्नु पऱ्यो फेरि, गाह्रो छ बेसार। जुनेले मसलाहरू हाल्दैछ।
खोर्सानी अलि लास्टमा अहिले हाल्नुपर्छ।
ल टमाटर।
के त आएको त बनेको नबनेको यार।
नुन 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 नुन।
अहिले हाल्नु हुन्छ, नुन पनि अलि सानो।
ल टमाटर गलाउँछ नि झन्।
आगोले हो कि गलाउनु त नुनले होइन।
अब चाहिँ माछा हाल्ने पालो। टक्क सुप उम्लिँदैछ माछा। अघि पक्काको जलकपुर। अघिको माछा यो चाहिँ भुसुना। अब भोक लागेपछि जडाम जडाम। सुप अब उम्लिँदै गर्छ।
है।
ल जुनियरले चाहिँ भात सर्भ गर्दै फर्स्टमा मलाई हो।
भात त चढाएन नि होइन?
चढा खानु भात त। ल रातिको मिठो खाना हाम्रो नि
भोक लाग्ने बेलामा
कुरुरु भने
जाडोमा मच्छीको मासु।
माछा खायो भने त हिट हुन्छ नि फेरि।
आउँछ नि, हिट भएर माछा ढलिनु हुन्छ नि।
आम्बो।
कति हो?
ले।
ले।
हलीले खाने जस्तो हाल्थ्यो जुनियरले मलाई।
हली भन्दा के कम त नि हामी। कताको जलकपुर ढुट्टैको क्या?
ए जस्तो जस्तो हालिदिनु हुन्छ कि, जलकपुर सब खत्नु पर्दैन। सुप हाल्दै बरु। उ त्यो भाइलाई पनि प्याज।
कति त्यो दाजु उठ्यो नि त।
ल।
ले।
हम चाहिँ खाना सुरु गरेगा।
आहा।
दाइ नखाने अहिले सोध त।
अहिले पछि खानुहुन्छ कि अहिले खानुहुन्छ तपाईँले?
उठ्नुहुन्न दाइ, थोरै भने खानु क्या।
कहाँ लिएर नि यसमा हाल्ने तावामा थोरो भयो त।
ल खान्छ हाम्रो यहीँको भाइ है, यो चाहिँ यहीँको भाइ ट्याक्क भाइ र जुनियरले मारेको माछा नि त।
यस, अब म नि खानु
भात खान मन लाग्यो भनेर।
धेरै त सक्दिनँ कि मैले नि फेरि भात है।
तिमीले त फेरि मैले भन्दा डबल खान्छौ नि खाना त।
हेर्न थाल कसको ठुलो छ दाजमा।
थाल त मलाई त यस्तै मनपर्छ कि फेरि।
तर मलाई 1 किलो ठ्याक्क दुई छाक हुँदो रहेछ क्या है। अब हामी भात खान सुरु गऱ्यो है त। ल अब हामी अर्को नयाँ लोकेसनतिर अहिले एकछिन चाहिँ जलकपुर खेल्न जान्छ हामी। त्यो पछि हामी गुल्मीतिर क्या, गुल्मीतिर गइन्छ होला। यहाँ माछा नि परेन, माछा नि देख्न त देखेको छ, पानी घट्ने बढ्ने उस भयो क्या, फिक्सै भएन। एक घन्टा एक घन्टामा उस गऱ्यो अनि चेन्ज भइराख्ने, पानी घरि बढ्ने घरि घट्ने भएर। अब चाहिँ जुनेले नि माथि जाऊँ भन्नु, अहिले एकछिन चाहिँ त्यो किरा खोज्न गएको जुने जलकपुर, एकछिन जलकपुर भनेर बेलुकाको लागि यसो तरकारी मारेर जाऊँ है भनेर त्यहाँ ट्याक्क मारेर अहिले परेको भिडियोहरू देखाउँछु नि। ल जुने चाहिँ त्यहाँ किरा खोज्दै रे, नयाँ टेक्निक यहाँको भाइहरूले यसरी खोज्छ भनेर।
बालुवामा
ल हाम्रो लोकेसन यही हो हान्छु नि।
हेर त है, गोच मार्ने लोकेसन।
अब चाहिँ ट्याक्क एकछिन जलकपुर भन्ने नि यसो बेलुका नयाँ लोकेसन गुल्मीतिर हान्छु नि, गुल्मीतिर जानु लाग्यो, माछा अलिकति लिएर जाने भनेर। अब एकछिन जलकपुरतिर ध्यान।
ल ए ल ल ल, ए त के त्यो उसो जस्तो के हटाले
यही हो हाम्रो नयाँ लोकेसन।
हटाले
नयाँ लोकेसनमा झ्याराप्प झ्याराप्प
है। ल ल ल गाइस, अब हामी जलकपुर मार्दैछु।
मजाले खेल्नुपर्छ नि
कस्तो भिडियो अनमा राखेको
यस। एकछिन
हुन्न हुन्न, त्यस्तो हुन्न। ल
मलाई त किरा भयो भने डर लाग्ने त्यो टाउकोदेखि।
के हुन्न,
जुनेको बनी।
बल्ल बोनी हो।
ल फर्स्ट सर्ट जलकपुर
फर्स्ट है, बल्ल फर्स्ट अरे। टोक्नु टोक्दैन नि।
ठोक्दैन धेरै अझै कमै
हेर्ने
सिल्की। ल 10-12वटा मार्नुपर्छ माछा मार्नुहोस्, भरे तरकारी खानु पऱ्यो नि। ल फेरि पऱ्यो है। ल
के आयो
हल्का खतरा कुदेको है जलकपुर, छेउछेउमा आइसी कुद्छ क्या यो मान्छे।
थप्यो क्या? म चाहिँ के गर्छु म क्या, सेतो माछा यो चाहिँ। ल
मैले त झन् दुइटा दुइटा रड हानेको यार, तान्दै तान्दैन त मेरो त।
पानी बढ्दै आयो क्या तैँले।
ल फेरि थर्ड सर्ट
साइज साइजको रहेछ नि जलकपुर त है।
खुब परेछ माछा, मलाई पो तान्दै तान्दै। अस्ति आउँदा नि कालेलाई आउँदा तान्ने, मलाई तान्दैन, एउटै रडमा मात्रै परिराख्ने कि फेरि।
यहाँ यस्तै हुन्छ त नि, पहिला पनि त्यही थियो, त्यो सन्चै काले खेल्दै थियो नि, सन्चै कालेको रोडमा मात्र क्या।
पोहोर मेरोमा त तान्दैन, दुइटै प्याक गरिदिएँ माछा रिस उठेर मलाई। बरु बाटोतिर गएर मस्त भात खाने होइन।
बल्ल थाहा पाएँ मैले, बल्ल थाहा पाएँ कि मैले जलकपुर जानु। के हो त नि यार,
हामीले चाहिँ जलकपुरमा यो चारा खेलेको नि
यही खेलेको रे। पानी लास्टै धमिलो भएर के हो नआएको।
यस्तो किरा यो पानीमै पाउँछ कि यो खोलाभित्रै, तर फेरि समात्नै डर लाग्छ है जुनै टोक्ला जस्तो मुख हुन्छ।
एक कास्ट हान्नु
यही किरामा खेल्छ क्या हामीले जलकपुर चाहिँ। जुनेले तिनवटा मारे एकैछिनमा। ए जलकपुर मारेर काम छैन जस्तो छ।
यहाँ सहरतिर लाग्नु पर्ला है।
माथि सर्ने अब
गोज थाप्ने ल।
गोज थाप्ने बल्छी फेरि यहाँ। आमामा यहाँतिरकोहरूले खतरा थाप्ने रहेछ गोज धागो। आमामा यस्तो धागोमा हाम्रो धागो त कामै नरहेछ भनेपछि त गोजको लागि त। तर एक दिन गोज हन्टिङ आउनुपर्छ जुने, ट्याक्क मजाले बस्ने। अब चाहिँ माछा परेन जुने र म चाहिँ
माछा परेन नभन्ने यार, यो के हो त यो माछा?
यस्तो सानो सानो थोरै, तर सोचेको जस्तो भएन क्या है। त्यही भएर अब चाहिँ हामी अर्को नयाँ माथि हामी गुल्मीतिर जान्छ। अब हाम्रो पुरानो जक्सन कहिले नै खाली नहुने ठाउँ होइन नि। ए फोकटमा आए जस्तो हिजै झर्न मन लाग्थेन मलाई, त्यही पनि जुनेले पार्छ कि भन्ने आशले झर्दै परेन।
पानी नै ठिक
पानी पनि तिनीहरूको त्यो जाल हो कि बल्छी हो नि बोतल। जुनेको ब्याग फेरि खतरा छ नि।
हिँड्ने स्टाइल पनि खतरा नि।
पल्टने लाउरे दाइ जस्तो।
हेर त, यो हिजो बेलुका यो दुइटा बियर खाएर क्या माछा नपरेको।
झिन्के फ्लकन रेकुन रक्सीको नाम। यहाँबाट कति मिनट हो जुने?
अब 20 मिनट ठाडै उकालो माछा नपरेको।
तल 20 मिनट। मलाई त लाग्छ होला ठ्याक्क 35 मिनटभन्दा बढी लाग्छ होला मलाई त।
तर ठिकै भयो क्या माछा नपरेर, नत्र त यत्रो गरुङको बोक्नु पर्ने, माछा नै बोक्नु पर्ने।
माछा परेर त मलाई पनि जोस आउँथ्यो नि बोक्ने।
धेरै छ यार, एउटा मान्छेहरूले गरुङ।
अहिले यहाँ खुट्टा दुख्ला जस्तो भइसक्यो। हिँड है भरिया हिँड।
होस्।
यो त हिँडिराख्ने बानी छ, डेन्जर हिँड्छ जुनियर त। म हो क्या सबैभन्दा अल्छी, हिँड्न नसक्ने हाम्रो ग्रुपमा है।
कति कति किलोमिटर
सबैभन्दा हिँड्न नसक्ने त मै त हो नि। खाने धेरै मै, मोटो मै।
कहाँ त्यो नभन्नु यार, हाम्रो काले भाइ छ नि। दुब्लो त्यही
काले त फुच्चे सानो थोरै खाने, काम धेरै गर्ने बिचरा काले होइन।
हिँड्न नसक्ने। हाम्रो ग्रुपमा दुईजना छ क्या, मोटु पत्लु।
हामी चाहिँ अहिले खाना खान आएको होइन रुद्रवेणीमा चाहिँ नि।
खोलाको भात हेरेर के भात ठिकै
अब भोक लाग्यो, कहाँ कहाँ खाना पकाएर हिँड्ने अहिले टाइम न टाइममा है। केटाहरू नि आउँदाखेरि जस ठिकै भयो, काले र भक्ति नि आउँदाखेरि
पुग्ने पनि हामीलाई भात पकाएर खुवाउने मान्छे पाउने।
आनन्द। ल यो चाहिँ भुटुवा जुने भुटुवा, यहाँ जुस पनि हानिदिन्छु मैले त आज त। जुस हान्न मन लागिरह्यो चेस त, जुस खान मन लाग्यो। डेन्जर गर्मी यहाँतिर है। ल हामी चाहिँ अब खाना सुरु गरेँ।
ल है,
माछा मार्न आउनु पनि दुःख छ है किन।
जङ्गल नै मङ्गल हो गया।
अगाडि अगाडि गाडीले फेरि यस्तो धुलो उडाएको, यो बाटो बिग्रेर हो क्या यस्तो। यता तलको बाटो बनाउँदै भिर बाटो खालको। अनि यताको जुने त आज फर्स्ट दिन है बाटो होइन जुने।
फर्स्ट टाइम पऱ्यो क्या।
हामी अस्ति आउँदा त पानी डेन्जर परेको थियो क्या, अहिले त धुलै धुलो। ऊ गाडीले यस्तो धुलो फाल्यो, धुलो राजा भएछ आज त। पाउडर लाउनै परेको छैन हजुर, आज त पाउडर लाउनु परेको छैन त। पछाडि यस्तो धुलो होला। आमामा। बाटो यस्तो गाह्रो छ, गाह्रो छ। बिस्तारै बिस्तारै बिस्तारै, दुइटा उस भने बाटो छैन बिस्तारै। ओ यामजी दुइटा सर चिसो खाने हो।
कोइला
कपडाको हालत आमामामा के यस्तो जस्तै भइसकेछ कपडा त जुने। हजुर हेर्नु न कपडा आमामामा
जामे काम गरेर सिमेन्ट फ्याक्ट्रीबाट आएको क्या।
त्यस्तै लाग्यो हामी पनि सिमेन्ट फ्याक्ट्रीमा काम गरे जस्तो लाग्यो। जुने त्यहाँ फकेटाको लागि वेट के अरे सहरको लागि वेटिङ थाप्नको लागि श्यामा माछा मार्दै यस्तो घाममा, आमामामा 3 बजेको घाममा यस्तो चर्को घाममा पागल बनाउँछ। यता त डेन्जर गर्मी रहेछ। 6-7वटा मारे क्या त्यसले अहिले फकेटा यस्तो टाढा आमा आम्बो सक्छ यो मान्छेले घाम पानीमा बस्न। मनुष्य हो नि त मनुष्य।
सानो
ल अब चाहिँ हामी टेन्ट लाउँछु। माछा राम्रै निस्केको क्या आज, हेरौँ अब रिजल्ट के आउँछ बेलुका भन्छु नि। अब टाइममा ट्याक्क टेन्ट सेट गरेर माछा जे सिक हाने नि होइन।
सिक हाने भरे भरे के हुन्छ।
ल अब चाहिँ हामी टेन्ट बनाउँछु।
ल, हाम्रो केटाहरू पनि आएछ, समीर र काले दुईजना।
हामी खाली भयो नि, यिनीहरू ताली बजाउँछ नि अब।
केटाहरू त उहाँ घर बस्न सकेन अरे, त्यही भएर आएको।
हामी आएको चुकचुक भएछ है।
केटाहरू मात्रै गयो भनेर टेन्सन भयो भनेर आएछ है केटाहरू चाहिँ। साथीहरू जाने हामी नजाने भनेर हुन्छ भनेर आएको अरे। ठिक छ, अब मिलेर मजाले मार्नु पर्छ।